दिगो विकास भन्ने बित्तिकै के त? सस्टेनेबल डेभलपमेन्ट भनेको हामीले एउटा टिकाउपूर्ण विकास नै हो। टिकाउपूर्ण तथा आफैमा धानिने विकासलाई हामी दिगो विकास भन्छौँ भनेर लेखे पनि भयो। अथवा तपाईँले त्यसलाई अब धेरै किसिमका परिभाषा गर्न सकिन्छ। वर्तमान आवश्यकताको परिपूर्ति गर्दा वर्तमान पिँढीको आवश्यकता, वर्तमान जुन प्रेजेन्ट जेनेरेसन छ, यो वर्तमान पिँढीको आवश्यकता परिपूर्ति गर्दा भविष्यको पिँढीका लागि उपलब्ध हुने स्रोत साधनहरूमा सङ्कुचन नहुने गरी गरिएको एउटा दिगो सोचमा आधारित विकास पद्धतिलाई नै दिगो विकास भनिन्छ भनेर पनि भन्न सक्छौँ। त्यसमा अरू धेरै कुराहरू हामी जोडौँला, अहिले तपाईँलाई जोड्ने तरिकाहरू म सिकाउँला, परिभाषामा धेरै अल्मलिनु परेन। अहिले अब हामी दिगो विकासकै तपाईँलाई भन्ने कुरामै म गइरहेको छु है। र यो दिगो विकास वास्तवमा किन आयो त? अरू परिभाषा हामीले भन्दै जाउँला, केही छैन। दिगो विकास भनेकै अवधारणा आएकै के हो त भन्दा यो विशेषतः दिगो विकास वातावरण र विकाससँग सम्बन्धित छ। वातावरण संरक्षण एवं विकास गतिविधिसँग सम्बन्धित छ दिगो विकास भनेको, वातावरण र विकाससँग। अर्थात् अर्को अर्थमा भन्ने हो भने फेरि तपाईँलाई वातावरण, मानिस र जनसङ्ख्या बिचको तादात्म्यतापूर्ण विकास प्रक्रिया पद्धति सम्बन्धी अवधारणालाई नै दिगो विकास भनिन्छ भनेर लेखे पनि हुन्छ। तिनवटा चिज, एउटा मानिस अथवा तपाईँले जनसङ्ख्या भनेको जनसङ्ख्या, वातावरण र विकास गतिविधि बिचको तादात्म्यतापूर्ण अर्थात् सन्तुलित, तादात्म्यतापूर्ण अर्थात् सन्तुलित विकास सम्बन्धी प्रक्रिया तथा पद्धति, प्रक्रिया एवं पद्धति सम्बन्धी अवधारणा नै दिगो विकास अवधारणा हो, अर्थात् दिगो विकास हो भनेर भन्छौँ। यो पनि बुझौँ। अब हो के अझै तपाईँले यो कहाँबाट आयो त्यस्तो अवधारणा भन्दा भौतिक पूर्वाधार विकासबाट वातावरणमा पर्न गएको प्रतिकूल असर, भौतिक जुन पूर्वाधार विकास छ नि, हाम्रो पूर्वाधार विकास भनेको भौतिक पूर्वाधार विकास, भौतिक पूर्वाधार विकासबाट वातावरणमा पर्न गएको जुन प्रतिकूल असर छ त्यो प्रतिकूल असरलाई न्यूनीकरण गर्ने, त्यसमा क्षतिपूरण गर्ने र वातावरण प्रतिकूल जुन वातावरणमा प्रतिकूल असर नपर्ने गरी, त्यो तिनटै अवस्थामा कि नपर्ने गरी विकास गतिविधि अगाडि बढाउने प्रयास स्वरूप यो दिगो विकासको अवधारणालाई अगाडि ल्याइएको अथवा दिगो विकासको अवधारणा को अवलम्बन गरिएको। किन भन्दा कारण एउटै मात्रै छ, भौतिक पूर्वाधार विकासबाट वातावरणमा पर्न गएको प्रतिकूल असरबाट नै यसको चेत आएको कि होस आएको त्यहाँ आयो। त्यो जुन असर छ त्यो असरलाई न्यूनीकरण गर्ने, त्यसलाई क्षतिपूरण गर्ने, जे जति भयो त्यसको क्षतिपूरण पनि गर्नु पर्यो, क्षतिपूरण गर्ने एवं वातावरणमा विकासबाट वातावरणमा प्रतिकूल असर नपर्ने गरी, त्यसमा नपर्ने गरी त्यो सावधानी अपनाउने, नपर्ने गरी अर्थात् नपर्ने सम्बन्धमा सावधानी अपनाउने गरी गरिएको विकास रणनीति, जुन विकास रणनीति त्यही सम्बन्धमा विकास गरिएको एउटा रणनीतिका रूपमा दिगो विकासलाई लिन्छौँ। र दिगो विकासको अवधारणा नै अरू कहीँ कतै होइन कि भौतिक पूर्वाधार विकासबाट वातावरणमा पर्न गएको जुन प्रतिकूल असर हो, त्यसले मानव जीवनमा ल्याएको जुन प्रतिकूलता हो, वातावरणमा एवं वातावरणको सन्तुलन छ नि, जुन वातावरणीय सन्तुलन एवं मानव जीवनमा पर्न गएको प्रतिकूल असर, वातावरण सन्तुलन एवं मानव जीवनमा पर्न गएको प्रतिकूल असरलाई न्यूनीकरण गर्ने, त्यसबाट भएको क्षतिलाई क्षतिपूरण गर्ने, भएको क्षतिलाई पूरण गर्ने अथवा क्षतिपूरण गर्ने एवं वातावरण विकासबाट वातावरणमा पर्न सक्ने जुन प्रतिकूल असरहरू हो त्यो असरलाई पर्न नदिने हिसाबले अगाडि बढाइएको अथवा त्यस स्वरूप त्यसैका लागि आवश्यक जुन प्रयास स्वरूप होइन बढाउने गरी सावधानी अपनाउने प्रयास स्वरूप यो दिगो विकास अवधारणालाई अगाडि ल्याइएको भनेर भन्नु। अब यो ल्याइयो कहिले त, यस्तो कहिले भयो त भन्यो भने हामीले 1970 को दशकको सुरुमा, 1960 को दशकको अन्त्यतर्फ यो भौतिक पूर्वाधार विकासबाट वातावरणमा प्रतिकूल असर व्यापक भौतिक पूर्वाधार विकासमा जोड दियो 1950 तथा 60 को दशकमा। हेर्नुहोस् है, 1950 तथा 1960 को दशकमा विश्वमा भौतिक पूर्वाधारमा चरम रूपमा विकास गरियो, चरम रूपमै विश्वमा। त्यसले अब वातावरणतर्फ ख्यालै गरिएन। अर्थ के तपाईँले बुझिरहनेमा वातावरण संरक्षण एवं सन्तुलनका बीचमा कुनै ख्यालै गरिएन, त्यतातर्फ वास्ता भएन। त्यसबाट के प्रतिकूल असर पर्छ भन्ने भएन कि प्राकृतिक स्रोत साधनको दोहन गर्ने, हामीले हाफाजारले भौतिक पूर्वाधारहरू विकास गर्ने काम गरियो। अब खानी उत्खनन गर्ने काम हुन सक्छ, त्यसपछि यातायातका कुराहरू, सञ्चारका कुराहरू जे जे छ, तपाईँलाई आज ऊर्जाको खपतका कुराहरू छन्, यी सारा जे जे छ वातावरण पर्न सक्ने जुन प्रतिकूल भनेको त्यो भौतिक पूर्वाधार विकास सम्बन्धी जे जे संरचनाहरू बनाउने कुरा छ, ती सारा यति धेरै काम गरियो कि 50 र 60 को दशकमा संसारमा त्यति धेरै तीव्रता रूपमा भयो र त्यसको परिणाम प्रत्यक्ष त वातावरणमा पर्न र मानव जीवनमा पर्न र वातावरणका असर के पर्छन् तपाईँले बुझिरहनु भएको छ। प्रतिकूल असर पर्न गएको कारणले अब कसरी त्यसलाई न्यूनीकरण गर्ने, कसरी क्षतिपूरण गर्ने र कसरी सावधानी अपनाउने भन्ने सन्दर्भमा अब यो सन्तुलित अवलम्बन गरिएको अथवा अगाडि बढाइएको एउटा सन्तुलित विकास अवधारणा, स्वरूप विकास अवधारणालाई अगाडि बढाइएको। र अब त्यसपछि अब वातावरणीय सचेतना विकास र वातावरण बिचमा जुन तादात्म्यता कायम गर्नका लागि दिगो विकास सम्बन्धका सम्बन्धमा अथवा वातावरण संरक्षण सम्बन्धमा विभिन्न प्रयासहरू गरिए, विश्व प्रयास। अब वातावरण अब त यो त सीमाविहीन विषय हो, सबैको साझा विषय हो होइन, एउटा ग्लोबल फेनोमेनन हो नि इन्भाइरोमेन्ट भनेको त। वातावरण भनेको त हाम्रो सबैको साझा विषय हो, यो त सीमाविहीन, यसको क्षेत्र त सीमाविहीन हुन्छ, यसको प्रभाव तथा असर सीमाविहीन हुन्छ, कुनै भूगोल यसले छेक्दैन अथवा मुलुकको सीमाभित्र मात्र त्यो रहँदैन। त्यसैले संसारको एउटा कुनै कुनामा भएको वातावरण प्रदूषण अथवा त्यसको प्रतिकूलता संसारका सबै मुलुकहरूमा त्यसबाट पर्न सक्ने जुन प्रतिकूल असर हो त्यो देखा पर्ने भयो, कहीँ न कहीँ टच हुने भयो। भनेपछि अब वातावरण संरक्षण सम्बन्धमा विश्वव्यापी अभियान चाल्नुपर्छ भन्ने हिसाबले केही वातावरणीय सचेतना विकास गर्ने सन्दर्भमा विश्वव्यापी अभियानहरू सुरु भए। र विशेषतः 1971मा तपाईँले सम्झ्यो भने हेलसिन्की सम्मेलन सुरु भयो। भनेको यो वातावरण दिगो विकास सम्बन्धी अवधारणा 1970 को दशकदेखि अगाडि ल्याइएको भनेर भन्नु, 1970 को दशकदेखि अगाडि ल्याइयो। यही सिलसिलामा केही प्रयासहरू भए भन्दा तपाईँले यो 5-7वटा तिथिमितिहरूलाई, 8-10वटा तिथिमितिहरूलाई ख्याल गर्नुहोस्, धेरै ठाउँमा लेख्न काम लाग्छ। र यो टपिक्समा जानेका कुरा हुबहु तपाईँले वातावरणीय मामिलामा यो प्रयासहरूका बारेमा बोल्नु पर्दा सम्पूर्ण यही नै हो, यही नै हो, एउटै हो, कपी एन्ड पेस्ट हो। यही कुरा तपाईँले त्यहाँ लेख्ने हो। आखिरीमा दिगो विकासको अवधारणा नै वातावरण संरक्षणसँग सम्बन्धित विकास, वातावरण र जनसङ्ख्याको तादात्म्यता बीचको अथवा सन्तुलन, तिनीहरू बीचको सन्तुलनसँग सम्बन्धित जुन अवधारणा छ त्यो अवधारणा भएको कारणले वातावरणीय मामिला पढ्दाखेरि पनि हुबहु यो तथ्यलाई हामीले बुझ्नुपर्ने हुन्छ र हुबहु त्यही नै हो, होइन, एउटा अवधारणा। अरू कुरा त त्यहाँका तथ्यहरू जान्ने कुरा छँदैछ। र अब यो प्रयासमा 1970 को दशकदेखि यो दिगो विकास अवधारणा अगाडि बढाइयो र दिगो विकास वातावरण संरक्षणसँग सम्बन्धित छ त्यसरी, अथवा वातावरण मैत्री विकास पद्धतिसँग सम्बन्धित छ त्यो पनि भने हुन्छ। इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट भन्नु नै दिगो विकास हो, सस्टेनेबल डेभलपमेन्ट हो भनेर तपाईँले भन्दा पनि हुन्छ, त्यसमा केही भएन। अब 1971मा हेलसिन्की सम्मेलन, फिनल्यान्डको हेलसिन्कीमा वातावरणीय सम्मेलन भयो। त्यसले के गर्ने, वातावरण विनाशका बारेमा जे जे असर भएका छन् ती असरहरूको बारेमा विश्लेषण गर्ने र सावधानी कसरी अपनाउने, के कस्ता रणनीतिहरू अगाडि बढाउने भनेर त्यो सचेतना जगाउनका लागि, त्यो विश्वको साझा प्रयास गर्नका लागि बनाइएको त हो नि। त्यसको केही अरू कुरा व्याख्या विवेचना त केही गरिरहनु पर्दैन। अब यहाँ हामीले कुनै जिकेका रूपमा हेलसिन्की सम्मेलन भने अब कहिले कुन तिथिमितिमा भयो, कति देशले सहभागी गए, के एजेन्डा पास गर्यो, नेपालको को प्रतिनिधि गयो वा गएन, अब त्यस्ता नालीभेली यहाँ अहिले चाहिएको होइन। त्यसैले हामी यता गोडमेल गर्दैनौँ है। र 1971मा हेलसिन्की सम्मेलन, 1972मा, सन् 1972मा स्टकहोम सम्मेलन होइन, तपाईँलाई यो स्विडेनमा होइन, स्विडेनको स्टकहोममा सम्मेलन भयो 1972मा। अनि वातावरणीय सम्मेलन नै हो, स्टकहोम सम्मेलन भने पुगिहाल्छ। अनि त्यसपछि 1972मै युनेपको स्थापना, युनेप, UNEP, UNEP, UNEP भनेको युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम। त्यसैले त्यो युनेपको स्थापना 1900 अथवा स्थापना तथा सञ्चालन 1972मा त्यसलाई सुरु गरियो। अब संयुक्त राष्ट्र सङ्घले नै त्यसलाई लिड गरेर अगाडि बढ्यो। र 1983मा, त्यसपछि 1983मा यो वातावरणको बारेमा अध्ययन गर्नका लागि यो संयुक्त राष्ट्र सङ्घीय उच्च एउटा आयोग गठन भयो। संयुक्त राष्ट्र सङ्घीय उच्च आयोग गठन भनेको संयुक्त राष्ट्र सङ्घको साधारण सभाद्वारा वातावरण संरक्षणको बारेमा अध्ययन गरी प्रतिवेदन पेश गर्नका लागि एउटा प्रतिवेदन त्यो कमिसन गठन भयो, जसलाई हामीले ब्रुटल्यान्ड कमिसन भनेर भन्छौँ। ब्रुटल्यान्ड भनेको त्यो थरको आधारमा ब्रुटल्यान्ड भनेको हो। तात्कालीन नर्वेकी प्रधानमन्त्री Gro Harlem Brundtland, Gro Harlem Brundtland, Gro होइन, ग्रो हार्लेम ब्रुटल्यान्ड नर्वेकी प्रधानमन्त्री हुन् उनी। र नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुटल्यान्ड अथवा तपाईँले ब्रुटल्यान्ड मात्रै भनिने हुन्छ, ब्रुटल्यान्डको अध्यक्षतामा संयुक्त राष्ट्र सङ्घीय वातावरण जुन संरक्षण सम्बन्धी अथवा वातावरण संरक्षण सम्बन्धी एउटा सम्बन्धमा सुझाव प्रस्तुत गर्नका लागि, यसको अध्ययन विश्लेषण एवं सुझाव प्रस्तुत गर्नका लागि आयोग गठन भयो, जसलाई हामीले संयुक्त राष्ट्र सङ्घीय उच्च आयोगको रूपमा लिन्छौँ। यो उच्च आयोग हो, एउटा अन्तर्राष्ट्रिय उच्च आयोग भनौँ न, आयोग गठन भयो। अथवा ब्रुटल्यान्ड कमिसन गठन मात्र लेखे हुन्छ, तपाईँले अरू धेरै कुरा गरिरहनु पर्दैन त्यसलाई 1983मा। अनि त्यसले यो 4 वर्ष अथवा 5 वर्ष भनौँ न, 4 वर्षको अथक अध्ययन विश्लेषण पश्चात 1983मा आफ्नो प्रतिवेदन, के अरे 1987मा, 83मा गठन भएको उक्त आयोगले 1987मा प्रतिवेदन पेश गर्यो, जसको शीर्षक राख्यो हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्यो। Our common future, our common future, हाम्रो साझा भविष्य नामक कुनै एउटा अङ्ग्रेजीमा वा नेपालीमा जे लेखे पनि हुन्छ, त्यस्तोमा इन्भर्टेड कमा दिए हुन्छ। Our common future नामक प्रतिवेदन भनेको शीर्षकमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्यो। हाम्रो साझा भविष्य भनेको उसले प्रतिवेदन पेश भने भइहाल्छ। र यो नै आजसम्मको वातावरण संरक्षण सम्बन्धमा वातावरणको बारेमा आजसम्मको यो माइल स्टोन एउटा प्रतिवेदन, त्यो अवधारणागत रूपमा पनि यो नै कोसेढुङ्गा हो। त्यसपछिका सबै कुरा यसैमा धरातलमा टेकेर अनि सबै कुरा उही कस्मेटिक रूपमा रूपान्तरण गरेको विषय भए केही पनि होइन। र यो नै वातावरण संरक्षण सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा सारभूत एउटा दस्तावेज, अवधारणा तथा दस्तावेजको रूपमा यसलाई लिन्छौँ। ब्रुटल्यान्ड कमिसन भनेको वातावरण संरक्षणको एउटा माइलस्टोन नै हो, माइलस्टोन दस्तावेज। यो किसिमले तपाईँले बुझ्ने। अब यो त्यसपछि 1987मा यो प्रतिवेदन प्रस्तुत भइसकेपछि अब यसले केही विभिन्न मुलुकहरूमा प्रतिवेदनको बारेमा विश्लेषण होइन, त्यसका सुझावहरूको बारेमा, त्यसबाट पर्न सक्ने असरका बारेमा ठुलो जागरण ल्यायो। अनि अब त्यो 1987को प्रतिवेदन त विभिन्न मुलुकहरूमा ले त्यसको अध्ययन गरे। अब अहिले जस्तो होइन नेटमा राखेर सबैले एक्सेस हुने अवस्था थिएन, किन विश्वमा 1991 भन्दा अगाडि इन्टरनेटको प्रचलन नै थिएन। त्यसैले इन्टरनेट नभएको अवस्थामा अब त्यसलाई कसरी अगाडि बढाउने, अब 1991मा त आयो, त्यसलाई अब सबै संसारमा आएको छैन नि त होइन, विश्वमा केही मुलुकले सुरु गरे पूर्वाधार बनाउनु पर्यो, त्यसको जागरण ल्याउनु पर्यो, कानुन बनाउनु पर्यो, बाँकी नै छ होइन। अनि 1992मा त्यही प्रतिवेदनलाई विश्वव्यापी रूपमा अब एउटा जागरण पनि ल्याउने, कार्यान्वयनमा प्रतिबद्धता पनि जनाउने भन्ने हिसाबले त्यही जग त्यही नै हो। र सन् 1992मा रियो the Janeiro सम्मेलन अथवा ब्राजिलको रियो the जेनेरियोमा रियो सम्मेलन मात्रै भन्दा पनि हुन्छ, र रियो कन्फरेन्स अथवा रियो सम्मेलन जे भने हुन्छ, रियो सम्मेलन भयो। ब्राजिलको रियो the जेनेरियोमा यो वातावरण सम्मेलन भयो, जसको नाम चाहिँ पृथ्वी सम्मेलन भनेर राखियो, the earth summit भनेर त्यसलाई पृथ्वी सम्मेलनको नामबाट त्यसलाई हामीले चिन्छौँ, त्यो नाम त्यो संज्ञा दिएको छ। र त्यसले 21st agenda पारित गर्यो। मूल रूपमा त्यसको काम भनेको 21st agenda भनेको 21औं शताब्दीमा हाम्रो विकास, वातावरण र जनसङ्ख्या बिचमा के कस्ता तादात्म्यता कायम गर्नुपर्ने, वातावरण संरक्षणका लागि के कस्तो सावधानी अपनाउनु पर्ने, अहिले भएको जुन वातावरणको प्रतिकूल असर छ त्यसलाई न्यूनीकरण कसरी गर्ने र 21औं शताब्दीमा कसरी वातावरण मैत्री विकास पद्धति अवलम्बन गर्ने भनेर 21औं शताब्दीमा गर्नुपर्ने जुन वातावरण संरक्षण सम्बन्धी, प्रवर्धन सम्बन्धी रणनीतिहरू के कस्ता रणनीति अवलम्बन गर्ने भनेर एजेन्डा तय गर्यो। त्यसलाई 21st agenda भनियो। 21औं शताब्दीमा वातावरण सम्बन्धमा, वातावरण संरक्षण सम्बन्धमा अवलम्बन गर्नुपर्ने एजेन्डाहरूको जुन होइन त्यो संयुक्त राष्ट्र सङ्घद्वारा प्रस्तुत एजेन्डा अथवा पारित एजेन्डालाई नै 21st agenda भने हो होइन। त्यो 1992मा गरियो। र त्यसपछि अब 1992मा त्यो त भयो, त्यस अनुसार अगाडि बढियो। र फेरि 2000 अब त्यसको समीक्षा पनि भयो। अब संसारमा अलिकति आइसिटीको विकाससँगै केही त्यसले अलिकति सूचना यो सूचना प्रविधिको माध्यमबाट ज्ञानसिप हस्तान्तरण गर्ने कुरामा योगदान पनि मिल्दै गयो होइन, त्यो पार्टमा त छँदैछ। अनि सन् 2000 अब 21औं शताब्दी त एक्ज्याक्टली प्रिपेयर गर्ने कुरामा त भयो 1992मा, त्यसपछि आफ्ना सबै के कस्तो रणनीति अवलम्बन गर्ने के गर्ने भनेर अहिलेसम्म के भयो। अब एक्ज्याक्टली हामी 21औं शताब्दीको सुरुमा 15 वर्षमा के गर्ने त भनेर फेरि त्यही भित्रलाई रहेर सन् 2001मा होइन, 2001देखि 2015सम्म एमडिजी मिलेनियम डेभलपमेन्ट गोल सहस्राब्दी विकास लक्ष्य चाहिँ पारित गरियो। फेरि त्यसलाई अगाडि बढाइयो। त्यो चाहिँ सन् 2000मा गरिएको, खास चाहिँ सन् 2000मा संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा, यो त महासभा हो है, जनरल एसेम्ब्लीद्वारा नै यो 2000मा गरिएको। फेरि सम्मेलन भन्यो भने 2000मा गरियो। अब सम्मेलन भनेको संयुक्त राष्ट्रसङ्घीय महासभामा यो इस्यु ल्याइयो र त्यसको मेजर एजेन्डा एमडिजी पारित गरियो। सन् 2000मा एमडिजी पारित गरियो भन्नुहोस् न, 2000मा एमडिजी पारित गरियो। तर 2000मा एमडिजी पारित गर्दा के का लागि गरियो भन्दा 2001देखि 2015सम्मको विकास लक्ष्य, जसलाई सहस्राब्दी विकास लक्ष्य भनेर त्यसको नाम दियो होइन। सहस्राब्दी भनेको तेस्रो सहस्राब्दी सम्बन्धी विकास लक्ष्य अथवा 21औं शताब्दीको विकास लक्ष्य, 21औं शताब्दीका एजेन्डा पहिले बोल्या हुनाले अब तेस्रो सहस्राब्दी, मिलेनियम भनेको 1000 वर्षको लाई हामी सहस्राब्दी भन्छौँ त्यो अवधिलाई। त्यसैले यो चाहिँ 2001देखि तेस्रो सहस्राब्दी भए हुनाले त्यसलाई तेस्रो भन्ने अर्थमा बोलेनौँ अनि सहस्राब्दी विकास लक्ष्य भनेर नाम राख्यौँ, मिलेनियम डेभलपमेन्ट गोल भनेर पारित गऱ्यौँ होइन। त्यसबाट 8वटा विकास लक्ष्यहरू 8वटा थिए, ती 8वटा विकास लक्ष्यहरूलाई पारित गऱ्यौँ। र अब त्यो 2001देखि 2015सम्मको विकास लक्ष्य भइसकेपछि अब 2002मा आएर फेरि रियो प्लस 10 सम्मेलन भयो 2002मा। किन 1992मा हामीले त्यो यतातिर दुईटा कुरा गर्यौँ।
किनभने एमडिजी त अगाडि बढाइयो, एमडिजी बढाइसकेपछि तिमीहरूले के के गर्यौ भन्न पनि पाइयो। आफ्नो आफ्नो देशमा एमडिजीलाई लागू गर्ने यो त विश्व विकास लक्ष्य थियो नि त होइन, सहस्राब्दी विकास लक्ष्य भनेको त विश्व विकास लक्ष्यहरू थिए, अनि 15 वर्ष विकास लक्ष्य थिए। ती सबै जो सम्पूर्ण मुलुकहरूले त्यसलाई वन गरिसकेका थिए। अब वन त्यहाँ त कमिटमेन्ट त दर्शाए, तर त्यो अनुसारको आफ्नो व्यवहारमा रूपान्तरण गरे कि गरेन त्यो स्थिति पनि बुझ्न। अनि त्यसपछि अब हामीले 1992मा गरेका जुन जुन कमिटमेन्टहरू थिए त्यो अनुसारको अहिलेसम्म के भयो त भनेर त्यसको समीक्षा गर्ने सन्दर्भमा एउटा जानकारी लिने, एमडिजीको प्रारम्भको बारेमा जानकारी लिने, त्यसको अवलम्बन सम्बन्धमा, त्यसको व्यवस्थाका सम्बन्धमा, र अर्को अहिलेसम्म रियोमा गरेका कमिटमेन्टहरूको विश्लेषण गर्ने र त्यसमा केही कुराहरू होइन कमी कमजोरीहरू भनेको आफ्नो व्यवहारिक किसिमका व्यवस्थापकीय यदि निष्क्रियता भयो भने त्यसलाई सक्रियता अवलम्बन गर्ने सम्बन्धमा रियो प्लस 10 सम्मेलन भयो 2002मा। अनि त्यसले अरू कुरा केही गरेको होइन, त्यति बोले भइहाल्छ। अनि 2005मा तपाईँलाई थाहा छ भाइ बहिनीहरूलाई, यो क्योटो प्रोटोकल भन्छौँ हामी,
रियो प्लस 10 सम्मेलन कहाँ भयो?
ब्राजिलको रियो the जेनेरियोमै हो। अनि रियो प्लस 10 भन्ने बित्तिकै हामी त्यहीँ बसेर त्यसको सम्मेलन गऱ्यौँ। अनि त्यसपछि त्यो औचित्य त्यही हिसाबले दिएको समीक्षा रियो प्लस 10 सम्मेलन। अनि त्यसपछि तपाईँलाई 2005मा यो जैविक विविधता संरक्षण र जलवायु परिवर्तन सम्बन्धी अभिसन्धि, विशेषतः क्योटो प्रोटोकल भन्छौँ, क्योटो अभिसन्धि, जापान, त्यो क्योटो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो जापानको क्योटोमा भएको त्यहाँ गरिएको अभिसन्धि भयो भने क्योटो अभिसन्धिको नामले चिन्छौँ। वास्तवमा जैविक विविधता संरक्षण एवं जलवायु परिवर्तन उप कारवाही सम्बन्धी सन्धि नै हो, अभिसन्धि हो। त्यो 2005देखि लागू भयो होइन। त्यो सन्धि त 1997मा गरेका थियौँ हामीले, तर त्यो लागू भयो होइन। 1997मा भएको क्योटो प्रोटोकलको अवधारणा अगाडि बढाइयो, तर त्यो लागू कहिले भयो भन्दा क्योटो अभिसन्धि 2005मा लागू गरेको अवस्था। त्यही कुरालाई हामीले भन्दै गर्दा कहिलेकाहीँ तपाईँले जोड्न सक्नुहुन्छ, 2012मा रियो प्लस 20 सम्मेलन पनि भयो होइन। वातावरणीय जागरण पनि आए, अभ्यासहरू गर्दै गए, विभिन्न मुलुकहरूले वन गरे। 2012मा आउनुहोस्, त्यसपछि रियो प्लस 20, यसमा के अरे त्यो 2012को रियो प्लस 20 सम्मेलनको अवधारणाले पनि के गरेको छ तपाईँलाई भन्दा, अब एउटा त हामी दुईटी अवस्थामा गयौँ। एमडिजीको अवधि सकिन थालिसक्यो, एमडिजीको एउटा विश्लेषण पनि भयो, र अर्को रियोमा हामीले त बोलेको त रियो त एकदम दीर्घकालीन दस्तावेज हो कि रियो भनेको यो सबै यो 1987को प्रतिवेदन अनुसार 1992मा त्यही प्रतिवेदनलाई आधार बनाएर आफ्ना सङ्कल्पहरू, आफ्ना क्रियाकलापहरू एउटा दिगो सोचको अवधारणालाई अगाडि बढाइएको हो। त्यसैले ती सबै कुराहरूलाई अब 20 वर्षमा के भयो त, रियोमा हामीले गरेका कमिटमेन्टहरू, हामीले गरेका प्रक्षेपणहरू के भयो त र अहिले के कस्तो भयो भनेर त्यही समीक्षा गर्ने एउटा पार्ट। र अर्को चाहिँ अब एमडिजीको पनि समीक्षा गर्ने र केही एमडिजी पुरा गर्ने सन्दर्भमा गर्नुपर्ने तात्कालिक के के कस्ता सुधारहरू छन् होइन, एमडिजीकै अनुगमन, विश्वव्यापी अनुगमन तथा त्यसैको बारेमा र तात्कालिक रूपमा एमडिजीका लक्ष्यहरू, एमडिजीलाई पुरा गर्ने सन्दर्भमा अवलम्बन गर्नुपर्ने रणनीतिका बारेमा एउटा विचार विमर्श गर्ने गरेर 2012मा रियो प्लस 20 सम्मेलन भयो। र त्यसपछि अब 15मा त सकिहाल्नु छ होइन, सकिने नै छ। त्यसरी अगाडि बढ्दै गर्दा अनि यो 2015मै होइन, फेरि 2015को जनरल एसेम्ब्ली बस्नु त तपाईँहरूलाई थाहा छँदैछ होइन, हरेक वर्ष सेप्टेम्बर तेस्रो मङ्गलबार होइन भाइ बहिनीहरू, प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार संयुक्त राष्ट्रसङ्घको महासभा बस्ने गर्छ होइन। त्यो एकदम निश्चित डेट नै तोकिएको छ। भनेपछि त्यो बेला सन् 2015 सेप्टेम्बर 25, सेप्टेम्बर 25मा यो एमडिजी त हामीले अगाडि बढाएको, अब सकियो, त्यसको अवधि सकियो भनेको सकिने डिसेम्बरमा सकिने त छँदैछ होइन।
अनि त्यो एमडिजीको अवधि फेरि बैठक बस्दैन नि त डिसेम्बर पछि होइन, फेरि अर्को हुने भयो। अब के गर्ने त? त्यो एमडिजीको इभ्यालुएसन, एमडिजीबाट हामीले के कति गर्न सक्यौँ, के कति गर्न सकेनौँ, अब MDG what is the next, अर्को के त? यसको यही एमडिजीलाई निरन्तरता दिने सन्दर्भ, एमडिजीका बाँकी लक्ष्य हासिल गर्ने र एमडिजीलाई नै निरन्तरता दिने, निरन्तरता स्वरूप, त्यो निरन्तरतामा क्रमभङ्गता होइन, निरन्तरता प्रदान गर्ने, एमडिजीलाई नै निरन्तरता प्रदान गर्ने र एमडिजीका बाँकी लक्ष्यहरूलाई हासिल गर्ने र केही नवीन विषयवस्तुहरू पक्षहरूलाई समेत उजागर गर्ने, हाम्रा प्राथमिकताहरू निर्धारण गर्ने सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको साधारण यो महासभाद्वारा, संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2015 सेप्टेम्बर 25मा फेरि त्यही एमडिजीकै निरन्तरता स्वरूप एउटा नवीन संरचनामा अब फेरि 15 वर्ष विकास लक्ष्यहरू 2016देखि 2030 सम्मको 15 वर्ष विकास लक्ष्यहरू अगाडि बढाइयो, जसको नाम दिगो विकास लक्ष्य भनेर नाम राखियो, एसडिजी होइन, सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्स पारित गरियो र ती लागू गर्ने प्रतिबद्धता जनाइयो। र त्यो सस्टेनेबल डेभलपमेन्ट गोल जसको तपाईँलाई अहिले एसडिजी भनिएको छ, त्यो एस भनेको तपाईँलाई दिगो विकास लक्ष्यहरू के के छन् भनेकै यही हो। यसमा चाहिँ 17वटा विकास लक्ष्यहरू चाहिँ अगाडि बढाइयो होइन, र एक सय कति 69 होइन, 169 सहायक लक्ष्यहरू, त्यसमा अरू विभिन्न एक्टिभिटीतिर जानु पर्दैन, त्यही 117वटा मूल लक्ष्यहरू र त्यही 17वटा मूल लक्ष्य अन्तर्गत 169 सहायक लक्ष्यहरू समेत त्यसमा त्यसैका होइन सब गोल्सहरू भनौँ न, सब गोल्सहरू समेत तय गरियो र पारित गरियो। र यसले मूलत यो के हो, 16देखि 30 सम्मका विकास लक्ष्य हुन्।
भनेको।
यी दिगो विकास लक्ष्य भनेको यी विश्वका साझा लक्ष्य हुन्, यी विश्व विकास लक्ष्य हुन्। हामी एसडिजी भनेको जिडिजी नै हुन्, ग्लोबल डेभलपमेन्ट गोल्स हुन्, अथवा सिडिजी हुन्, कमन डेभलपमेन्ट गोल्स हुन्। त्यसैले कमन डेभलपमेन्ट गोल्सका रूपमा विश्व विकास लक्ष्यहरू, दिगो विकास भनेको काल रूपमा दिगो विकास लक्ष्यहरू अगाडि बढाइयो, पारित गरियो र प्रत्येक मुलुकहरूले आफ्नो जुन विकास व्यवस्थापनमा, विकास योजनाहरूमा, आफ्ना विकास नीतिहरूमा, आफ्ना कानुनहरूमा त्यही दिगो विकास लक्ष्य जे जेमा जहाँ जहाँ जे व्यवस्थापन गर्नुपर्छ ती सबैलाई विभिन्न मुलुकहरूले आत्मसात गरेर अगाडि बढाएको अवस्था छ, त्यही रूपमा भन्छौँ। र यही दिगो विकास लक्ष्यमै आधारित भएर नेपालले मूलत होइन हाम्रा योजनाबद्ध विकासमा पनि विशेषतः भन्नुहुन्छ भने 15 योजनामा, 14 योजनामा पनि हामीले ती कुराहरू केही कुराहरूलाई समाहित गरेका छौँ र विशेषतः 15 योजनालाई नै दिगो विकास लक्ष्यको एउटा रणनीति पत्रको रूपमा, स्ट्राटेजी पेपरकै रूपमा हामीले दिगो विकास लक्ष्यको रणनीति पत्रका रूपमा 15औं योजना, चालु 15औं योजनालाई लिन सकिन्छ र ती समग्र कुराहरू हामीले 15 योजनामा समाहित गरेका छौँ त्यहाँ भएका लक्ष्यहरूलाई। यो त्यो हो। र यो दिगो विकास लक्ष्यले खोजेको के हो त भन्यो भने यसले तिनवटा आयामहरू, यसले पनि एमडिजीले पनि त्यही हो, यसले पनि त्यही हो, नाम जे दिए पनि। र सस्टेनेबल डेभलपमेन्ट गोलले मूलत तिनवटा आयाम, थ्री पिज, यसका आयामहरू थ्री पिजहरू हुन्। थ्री पिज, एउटा प्लानेट, पिपुल र प्रस्पेरिटी भनिएको छ। थ्री पिज यसका आयामहरू, डाइमेन्सन्सहरू, यी तिनवटा डाइमेन्सन्सहरूको बिचमा तादात्म्यता कायम गर्ने सम्बन्धमा एसडिजीले जोड दिएको छ। हामीले आएपछि जे भनेका थियौँ, मानिस जनसङ्ख्या के अरे जनसङ्ख्या विकास र वातावरण जे भन्थ्यौँ, यहाँनिर अलिकति भाषा चेन्ज गरेर विकासबाट खोजेको समृद्धि हो, त्यसैले प्रस्पेरिटी भनियो। त्यो प्रस्पेरिटी भनेको डेभलपमेन्ट नै हो। र त्यसपछि मानिस जनसङ्ख्याको कुरा भइगयो र त्यसपछि पृथ्वी भनेको वातावरण होइन, त्यसैले मानिस वातावरण र विकास गतिविधि बिचको तादात्म्यता भन्थ्यौँ। यहाँ तिनै थ्री आयामहरू के हुन् त भन्दा एउटा मानिस, समृद्धि र पृथ्वी समृद्धि र मानिसका बिचमा तादात्म्यता भनेकै जनसङ्ख्या, विकास र वातावरणका बिचमा तादात्म्यता कायम गर्ने सन्दर्भ अथवा तिनवटा आयामहरू 3 P's का बिचमा तादात्म्यता गर्ने कुरामा यसले जोड दिएको छ। र यसले रणनीति पनि 5 P's यसले रणनीतिहरू, दिगो विकास लक्ष्यका रणनीतिहरू, ती रणनीतिहरूको रूपमा मूलत होइन, यसले यसका रणनीतिका रूपमा जुन आयाम भनौँ अथवा रणनीतिहरू भनौँ, त्यसका आयामहरू भने पनि हुन्छ। आइका 3 P's को बिचमा सन्तुलन कायम गर्ने, तादात्म्यता कायम गर्ने कुरा जोड दियो। र यसले त्यही अब रणनीति भन्नुहोस् वा फेरि तपाईँलाई 5 P's strategies यसले अगाडि बढायो। विशेषतः एकदम फोकस रूपमा चाहिँ
ढोका ठेल्दा हुन्छ त अनि।
फोकस रूपमा 5 P's। अब 5 P's मा तिनै P नै हो। एउटा के हो भने
के भयो?
जनसङ्ख्याको उचित व्यवस्थापन गर्ने, अनि त्यसपछि
अनि औषधि? भन्नुभयो।
विप्लव ढुङ्गाना, विप्लव।
विप्लव ढुङ्गानाको म्युट छ सर।
5 P's स्ट्राटेजीमा तिनवटा P तिनै हुन्, 3 P's plus 2 P's बराबर 5 P's। अब 3 P's plus 2 P's भनेको पिपुल, प्रस्पेरिटी एन्ड प्लानेट छँदैछ होइन, प्लानेट। र त्यसमा चाहिँ अर्को एउटा दुईटा के राखियो भने एउटा पिस, अर्को चाहिँ पार्टिसिपेसन, पिस एन्ड पार्टिसिपेसन अथवा पार्टनरसिप जे भन्नुहोस्, यी स्ट्राटेजीहरूलाई जोड दियो। भन्न खोजेको अर्थ अर्को पी भनेको शान्ति, सुव्यवस्था, अमन चयन बिना, शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापन बिना, गुड गभर्नेन्स बिना यी कुरा त सम्भव छैनन्। त्यसैले पिसलाई यहाँ पिस भन्न खोजेको पिस एन्ड अर्डर मेन्टेन गर्ने कुरामा, वातावरण संरक्षणका लागि त्यो कुरामा हामीले जोड दिनुपर्छ भनेर गयो। अर्को पार्टिसिपेसन भनेको यहाँ अथवा पार्टनरसिप अथवा पार्टिसिपेसन जे भन्नुहोस्, यो त्यो भनेको यो आज वातावरण संरक्षण विश्वको एउटा साझा विषय हो। गरिब मुलुक पनि छन्, समृद्ध मुलुक पनि छन्। त्यसैले विश्व साझेदारी, ग्लोबल पार्टनरसिपमा जोड दियो। यो रणनीतिबाट नै हामीले वातावरण संरक्षण गरिनुपर्छ है। वातावरण संरक्षणका लागि हामीले जनसङ्ख्याको उचित व्यवस्थापन गर्ने, विकास गतिविधिहरूलाई वातावरण मैत्री ढङ्गले अगाडि बढाउने र समृद्धि हासिल गर्ने, विकास गतिविधिबाट कुनै किसिमले तपाईँलाई फेरि त्यसले विपन्नता सिर्जना गर्नु भएन, समृद्धि हासिल गर्ने विकास गतिविधिहरू एउटा वातावरण मैत्री विकास गतिविधिहरूबाट समृद्धि हासिल गर्ने, वातावरणको उचित संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने, उचित संरक्षण होइन एवं प्रवर्धन गर्ने र अनि त्यसका लागि तपाईँलाई यो पिसले यहाँ भन्न खोजेको अर्थ सुशासन प्रवर्धन गर्ने, त्यो भित्र शान्ति सुव्यवस्था कायम गर्ने तथा सुशासन प्रवर्धन गर्ने र विश्व साझेदारी, यी पाँचवटा रणनीतिलाई हामीले 5 P's भनेर भन्यौँ। नाम हो यो पिज सम्झनलाई सजिलो त्यही हो, तर त्यसको भाका थोरै। तादात्म्यता गर्दा तिनवटा तत्त्वहरूको बिचमा तादात्म्यता पनि 3 P's, रणनीति भन्दा त्यसको रणनीति के हो त, त्यहाँ जनसङ्ख्या मात्रै भनेको थियौँ पक्ष, र यहाँनिर के भनौँ त भन्दाखेरि जनसङ्ख्याको उचित व्यवस्थापन गर्ने, त्यो भनेको उचित साइजमा राख्ने, उचित किसिमको व्यवस्थापन गर्ने। अब त्यहाँ होला जन्मदरका कुरा होला अथवा अरू बसाइसराईका कुरा होला, ती सबै कुरा त्यहीँभित्र आउने भए अर्थ त्यो हो। त्यसरी जाने अनि विकास गतिविधिबाट हामी समृद्धि हासिल गर्ने हो, तर के हो, वातावरण मैत्री, इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट एक्टिभिटिजबाट समृद्धि हासिल गर्ने कुरा त्यो खोजेको, दिगो समृद्धि होइन, कुरा त समृद्धि त समृद्धि, त्यसैले दिगो समृद्धि हासिल गर्ने, न्यायपूर्ण समृद्धि हासिल गर्ने त्यो कुरामा खोजिएको। र अर्को वातावरणको संरक्षण प्रवर्धन गर्ने, दुइटै कुरा हो। वातावरणको संरक्षण पनि गर्ने हो, त्यसमा प्रवर्धनकारी कुरा पनि गर्ने हो होइन। एउटा वातावरण संरक्षणका सन्दर्भमा आवश्यक सावधानी अपनाउने हो। पिपिसी मेजर्स सबै ठाउँमा आइ नै हाल्छ, प्रिभेन्टिभ, प्रोमोटिभ एन्ड करेक्टिभ मेजर्सहरू अवलम्बन गरी वातावरणको उचित संरक्षण गर्ने त्यो रणनीति अवलम्बन गरियो। अनि त्यसपछि समग्रतामा सुशासन प्रवर्धनमा जोड दिने, शान्ति सुव्यवस्था एवं सुशासन प्रवर्धन गर्ने, जसलाई पिस भनियो। र त्यसपछि वातावरण संरक्षणका लागि विश्व साझेदारी, ग्लोबल पार्टनरसिप फर एसडिजी भनेर एउटा लक्ष्य नै छ होइन, यसैलाई अगाडि बढाइयो।
यो हो दिगो विकास लक्ष्यको परिचय लेख्नुपर्ने भनेर है पोखरेलजीले यो कुरा दिगो विकास लक्ष्य भनेको यस्तो हो, यसरी अगाडि बढाइयो अनि यसका यी आयामको बिचमा यसले जोडिदिएको छ। रणनीतिहरू यो किसिमका छन् र समग्रतामा यसका लक्ष्य र त्यसका सहायक यो 17वटा मूलभूत लक्ष्यहरू छन्, त्यो अन्तर्गत यतिवटा उपलक्ष्यहरू पनि छन् अनि तिनीलाई यीहरू निम्न छन् भनेर जानुपर्ने कुरा त्यो हो। अलिकति अब दिगो विकासको अवधारणामा अरू मसलादार कुराहरू चाहिँ हामीले परिचयमा मैले माथि तपाईँलाई त्यो नभनेको, दिगो विकास पनि निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, यसका पनि विविध आयाम छन्, बहुआयामिक विषय हो, दिगो विकास निरन्तर प्रक्रिया हो, पद्धति हो, सरकारको जिम्मेवारी हो अनि नागरिकको अधिकारको रूपमा यसलाई लिन्छौँ। दिगो विकास फेरि होइन नवीन अवधारणा, यस्ता सबै मसलादार कुरा त घ्यामराङ घुमराङ तपाईँले ल्याउन सक्नुहुन्छ। अब दिगो विकासलाई तपाईँले विभिन्न नाम दिँदाखेरि यो न्यायपूर्ण विकास हो, यो त्रिकालदर्शी विकास हो, यो वातावरण मैत्री विकास हो, यसलाई न्यायपूर्ण विकास भनेर भन्न सक्छौँ। यो तपाईँलाई सबै कुरा यो समावेशी विकास हो, उदारीकृत विकास हो, नाम त जे जे दिए एउटा निर्दिष्ट मूल्य मान्यतामा आधारित होइन विकासको रूपमा यसलाई लियौँ। यसरी तपाईँलाई के के राम्रा कुरा छन् ती सबै विकासको रूपमा दिगो विकासलाई भन्न सक्छौँ होइन। अनि यो चाहिँ तपाईँलाई आखिरीमा सधैँको विकास र सबैको विकास भन्नु नै, सधैँको विकास, सधैँका लागि विकास, सबैका लागि विकास, सधैँका लागि विकास, सबैका लागि विकास होइन, सबैका लागि विकास र सन्तुलित विकास भन्नु नै दिगो विकास। गफ त कति यसको ल्याउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ होइन, यति जान्यो भने पुगिहाल्छ। यही हो दिगो विकासका बारेमा पढ्नुपर्ने कुरा। र तपाईँलाई कोर्समा दिएको त्यो बिचमा केही कुरा होइन, एउटा पोइन्ट तपाईँले दिगो विकासको बारेमा अर्को पोइन्ट थप्नलाई कोर्समा जे राखेको छ नि भाइ बहिनीहरू, त्यो यो प्राकृतिक नेचुरल फेनोमेनन हो दिगो विकास भनेको। नेचुरल फेनोमेननले यसले विशेषतः इन्भाइरोमेन्ट फ्रेन्डली अथवा इन्भाइरोमेन्ट सेन्ट्रिक होइन डेभलपमेन्ट म्यानेजमेन्टलाई नै हामी दिगो विकास भनेर भन्छौँ। त्यहाँ तपाईँलाई दिगो विकास ड्यास गरेको छ नि भाइ बहिनीहरू, भूमि, जल तथा प्राकृतिक स्रोतहरू, अनि फेरि त्यो दुईटा थोप्लो दिएर धान्न सक्ने क्षमता र विकास नीति भनेर राखेको छ। पछाडिको केही होइन। तपाईँलाई यो त्यसलाई विचार गर है भनेको हामीले दिगो विकास भनेको के रहेछ त भन्दा भूमि, जल तथा प्राकृतिक स्रोतहरू जे जति छन् हाम्रा प्राकृतिक सम्पदाहरू छन्, स्रोतहरू छन्, त्यो प्राकृतिक स्रोतहरूको आफ्नो आफैमा धान्न सक्ने क्षमता, त्यो धान्न सक्ने क्षमता भनेको त्यसको क्यारिङ क्यापासिटी के छ, बियरिङ क्यापासिटी के छ, त्यसले आफूले कति धान्न सक्छ, पृथ्वीको भार वहन क्षमता भनेको क्या। आखिर यहाँ यता भूमि, जल, प्राकृतिक स्रोत भनेको त पृथ्वी, त्यो पृथ्वीको भार वहन क्षमता के छ, त्यो भार वहन क्षमता र विकास नीतिको बिचमा तादात्म्यता कायम गर्ने। त्यसैले पृथ्वीको भार वहन क्षमता अनुकूलको विकास व्यवस्थापन पद्धति नै दिगो विकास हो भनेर अर्को एउटा परिभाषा टाइटललाई सम्झेर लेख्न सक्नुहुन्छ। अथवा भूमि, जल तथा अन्य प्राकृतिक स्रोत साधन एवं सोको धान्न सक्ने क्षमता र विकास व्यवस्थापन बीचको तादात्म्यतापूर्ण पद्धति नै दिगो विकास हो। दिनुहोस् न, कोर्सले बनाइदिएको त्यत्रो परिभाषा त्यहीँ दिएको छ, त्यसैले तपाईँले परिभाषामा रूपान्तरण गर्नुहोस्। त्यति हो यसले खोजेको। त्यहाँ भूमि के हो, जल के हो, प्राकृतिक स्रोत के हो, यो भन्नु पर्दैन। तपाईँलाई त्यहाँ त्यो कुरा ल्याउन खोजेको र हामीले पढ्न खोजेको होइन। यहाँ विकास नीति भनेर हाम्रा विकास नीति के छन् भनेर अरू छुट्टै पढ्न खोजेको छैन। हाम्रो विकास नीति नै के हो भने वातावरण मैत्री विकास नीति होइन, दिगो विकास नीति, त्यति मात्रै भनेको हो। यहाँ अरू पदसँग तपाईँलाई अरू ल्याउन खोजेको होइन। त्यसैले यो कुरालाई तपाईँले एड्रेस गर्नुहोस् है भनेर राखिदिएको। अर्थ के हो भने भूमि, जल, अन्य प्राकृतिक स्रोतहरू, त्यसको धान्न सक्ने क्षमता र विकास नीतिको बिचमा तादात्म्यता, तिनीहरूको बिचको तादात्म्यतापूर्ण रणनीतिका रूपमा दिगो विकासलाई लिन्छौँ अथवा यी कुरामा विशेष जोड दिएको छ भनेर ल्याउन खोजेको हो। त्यो कोर्स अनुसारको कुरा पनि तपाईँले बुझ्नु। अब दिगो विकास लक्ष्य के के छन् त भनेर अब तपाईँलाई यो जिकेमा पनि तयार गरेर पढेर एकदम धुरन्धर ढङ्गले अगाडि बढाइसक्नु भएको भाइ बहिनीहरू हुन्छ। अब कतिले याद गर्नुभयो होला, कतिले याद नगर्नुभयो होला। यसलाई प्रायोरिटाइज वा होइन गोल 1 2 3 4 17 भनेर जुन कुरा तपाईँलाई दिएको छ 17वटा विकास लक्ष्यहरू, ती अब SDG 1 2 3 होइन गर्दै दिएका जे जे छन् अथवा गोल G1 G2 भनेर जे तोकिएको छ त्यो प्रायोरिटी बेसिसमा तोकिएका छन्, ती पार्टमा तपाईँले अलिकति आफ्नो ख्याल चाहिँ बढाउन पर्यो। अब त्यो बढाउने सन्दर्भमा कसरी सम्झिने, अब यो धेरै तरिकाहरू धेरै विषयहरू छन्। अब कसैले नेपालीबाट सम्झनु भयो होला, कसैले अङ्ग्रेजीबाट सम्झनु भयो होला, कसैले एउटा सारपूर्ण कुरा, अब टाइटल त विभिन्नले विभिन्न ढङ्गले दिएका छन् भाइ बहिनी होइन, त्यसले आफ्नो ढङ्गले बनाएका छन्। एउटा इन जनरल टाइटल छ र त्यसलाई आफ्नो अनुकूलमा त्यसलाई ढालेका पनि भेटिन्छन्। तपाईँले दस्तावेजहरूमा गुगलमा थिच्नुभयो भने अब त्यो जुन होइन युएनडिपीले अगाडि बढाएको कुरा छ त्यो कुरा एउटा ढङ्गले संयुक्त राष्ट्रसङ्घको युएन जो युएनको प्रसङ्गमा युएनडिपीले अगाडि बढाएका विषयवस्तुहरू उसले दिएको दस्तावेजमा एक किसिमको त्यसको पनि सार संक्षेप र बृहत दस्तावेज दुइटै छन्। त्यो बृहत दस्तावेजमा अलिकति लामो प्रसङ्गमा तपाईँले पढ्नुहुन्छ, त्यसको लामो टाइटल राखेको छ बृहत दस्तावेज खोलेर हेर्नुभयो भने, र त्यसको सारपूर्ण एउटा संक्षेपीकृत दस्तावेजमा हेर्नुभयो भने त्यसका टाइटलहरूलाई अलि संक्षेपीकरण गरिएको छ। तपाईँले त्यसको सार बुझे हुन्छ, केही गर्नु पर्दैन र हुबहु रूपमा लेख्नु पनि पर्दैन। अब तपाईँले सम्झन खोजेको अर्थ के हो हाम्रो आफ्नो आफ्नो परिवेशमा तपाईँले भन्दाखेरि कसरी सम्झने, घोक्ने कसरी भन्दा एउटा चाहिँ यो हुन त त्यसको अर्थ त ठ्याक्कै फेक फेक भन्ने मिल्दैन, PHHEG fake भन्नुहोस् एउटा होइन, पाँचवटा अक्षरको एउटा कसरी यो 17वटा कर्मागत ढङ्गले PHH, मैले एउटा एउटा अक्षर सम्झ्यो भने तपाईँलाई छिटो हुन्छ भन्ने अर्थमा है, यो मैले आफूले तयार गरेको सम्झना। फेक PHHEG fake, double H है फेक। अनि त्यसपछि we छ WEWII, WEWII भएर हुई गर्छ नि। अब फेकलाई तपाईँले यहाँ फेक भनेको फेक चिज देख्यो कि कुनै शङ्कास्पद चिज देख्यो, यहाँ शब्द सम्झनालाई फेक भनिएको छ तर फेक चिज देख्यो कुनै है, शङ्कास्पद वस्तु, यस्तो सस्पेक्टेड वस्तु। अनि के गर्नुहुन्छ, सिटी फुक्नुहुन्छ होइन, भएर उही उही यस्तो रहेछ भनेर गर्दै यहाँ उही उही फेक देख्यौँ, फेक चिज शङ्कास्पद वस्तु देख्यौँ, अनि उही उही गऱ्यौँ WE अनि त्यसपछि WII। पहिला आई हो कि के हो भन्दा पनि पहिला ई होइन, EFGHI भन्ने भावनाले पहिला ई अनि II, सजिलो छ त्यो, उही उही गर्यो। अनि त्यसपछि तपाईँलाई उही उही गरेपछि के हुन्छ, सस र फफ गर्नु सक्नुहुन्छ। अब त्यहाँनिर CC triple C OF, triple C OF, तपाईँलाई याद गर्नु, ट्रिपल सी यहाँ सस र फफ भने भएर उही गर्यो अनि सस फफ गर्यो भन्ने अर्थमा तपाईँले सम्झनुहोस्। अनि कहाँ गयो, पुलिसको एसपी कहाँ गयो, अनि एसपीलाई बोलाउन, एसपीलाई खबर गर्यो है। अनि अब अथवा तपाईँलाई स्टेट पुलिसलाई खबर गर्यो भने नि भयो, अथवा एसपीलाई खबर गर्यो। यहाँ अहिले सजिलो चाहिँ तपाईँले पुलिसलाई खबर गर्ने बेलामा पनि पुलिसको एसपीलाई खबर गर्यो, एसपी कहाँ पुग्यो दौड सस गर्दै भन्ने यसो सम्झनुहोस्, त्यसले अलिकति तपाईँलाई राहत दिन्छ कि भन्ने। अब पी भनेको के हो, पी बराबर एउटा एउटा शब्द लेख्नुहोस् अनि त्यसपछि अरू जानु होला। पी बराबर पोभर्टी, एच बराबर हङ्गर होइन। तपाईँलाई त्यो एन पोभर्टी बोलिरहनु पर्दैन, त्यो पछि ल्याउनु, पहिला त एउटा शब्द सम्झनुहोस् अनि तपाईँलाई एउटा एउटा सम्झँदा अलिक सजिलो होला। अनि अब त्यो अरू के भवबाट सम्झनु भयो भने कहिलेकाहीँ अप्ठ्यारो होला के हो। अब ई सम्झ, ई इन पोभर्टी एन्ड पोभर्टी भन्ने सन्दर्भमा अब कसरी कहिलेकाहीँ तपाईँलाई त्यो ठ्याक्कै ठ्याक्कै त्यो शब्द भनेपछि हाम्रो मेन कुरा त पोभर्टी हो। त्यो पोभर्टीको अगाडि एन्ड पोभर्टीलाई के गर्ने, पोभर्टीलाई त निवारण गर्ने नै हो, अन्त्य गर्ने हो। त्यसैले गरिबीको अन्त्य भने त हो नि। त्यसले पोभर्टी पी बराबर पोभर्टी भन्नुहोस्, एच बराबर होइन, एच बराबर पोभर्टीसँग सम्बन्धित यहाँ डबल दुईटा एच छन्। एउटा एच के हो त, पहिला त गरिबीमा पहिला त भोकै हो नि होइन, भनेपछि हङ्गर। अनि हङ्गर पछि अब रोग र शोकका कुराहरू छन्, अनि त्यसपछि अर्को एच हेल्थ हो, अर्को एच हेल्थ हो, पोभर्टी हङ्गर हेल्थ हो। ई भनेको अब त्यसपछि ई भनेको त्यसपछि अब यहाँ चाहिँ एजुकेसन हो, ई भनेको एजुकेसन, अनि जी भनेको जेन्डर।
यो फेगमा यतिसम्म बुझ्नुहोस्। अब त्यसको विस्तृत रूपमा के हुने भयो, हाम्रो पोभर्टी भनेका छौँ, एन्ड पोभर्टी, गरिबीको अन्त्य गर्ने। अनि हामीले हङ्गर भनेका छौँ, जिरो हङ्गर, भोकमरीको शून्य, होइन, भोकमरी शून्य, भोकमरी शून्य, भोकमरी शून्य, भोकमरी, होइन। अनि त्यसपछि अब शून्य भोकमरी, हङ्गर, जिरो हङ्गर। अनि हेल्थ, हेल्थसँग पछाडि हेल्थ एन्ड वेलबिङ, स्वास्थ्य तथा आरोग्यता, स्वास्थ्य तथा आरोग्यता भनेको चाहिँ हेल्थ एन्ड वेलबिङ, स्वास्थ्य तथा आरोग्यता भन्नु। अनि त्यसपछि यी एजुकेसन भनेको छ। एजुकेसनलाई के भनिदिएको छ यसले भने इन्क्लुसिभ एन्ड क्वालिटी एजुकेसन भनिदिएको छ। एजुकेसन कस्तो खोजौँ? समावेशी र गुणस्तरीय शिक्षा। अहिले अब भन्नु पनि सजिलो छ, सम्झनु पनि सजिलो छ। एजुकेसन कस्तो त? अहिले सबै कुरामा समावेशी र गुणस्तरीय दुईटा कुरा छ, इन्क्लुसिभ एन्ड क्वालिटी एजुकेसन, त्यो सम्झनु। अब जी भन्ने बित्तिकै हामी जेन्डर सम्झौँ, जेन्डर इक्वालिटी, जेन्डर इक्वालिटी, लैङ्गिक समानता, लैङ्गिक समानताका कुराहरू खोजौँ, लैङ्गिक समानता, लैङ्गिक रूप, जेन्डर, जेन्डर इक्वालिटी। अब जेन्डर मेन स्ट्रिमिङ होला, अरू कुरा होला, अब धेरै ठाउँमा शब्द होला नि अरू कुरा त, तर यहाँ जेन्डर इक्वालिटी, त्योभित्र लैङ्गिक समानता हाम्रो लक्ष्य हो, फेक भयो। अब उही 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 आयो होइन, तपाईँलाई डब्लुई डब्लुआइआई छ अर्को खण्डमा भनेको। अब त्यसपछि डब्लु डब्लु भन्ने बित्तिकै तपाईँलाई के त, अब यी सबै कुरा भएपछि त पहिलो प्राथमिकता के हुन्छ त? काम हुन्छ कि पानी हुन्छ? दुईटा छ। डब्लु पनि दुई ठाउँमा भयो नि त, we we डब्लुई को अनि डब्लुआइआई को। भनेपछि पहिला त पानी हुन्छ कि काम हुन्छ? पहिला त पानी प्राथमिकतामा पनि, अनि वाटर, पहिलो डब्लु बराबर वाटर, अनि त्यसपछि ई बराबर वाटरसँग सिधै कुरा के आयो त भन्दा वाटर पछि चाहिँ अब वाटरको पछिको इले केलाई जना, ईबाट इनर्जी होइन, वाटरसँग रिलेटेड पनि भयो, इनर्जी भयो सम्झनालाई। अब डब्लु आयो, अब इनर्जी भएपछि के थियो? अब वर्क होइन, त्यहाँ वर्कको कुरा आयो, डब्लु भनेको वर्क, अनि त्यसको विश्लेषणमा आउँला हामी कसरी सम्झने भन्दा। अनि आई, अब वर्क भइसकेपछि त्यहाँ आई त तपाईँलाई त्यो डबल I छ, डबल आईमा पनि पहिलो आई के छ भन्नुहुन्छ भने अब पहिलो आईभित्र पनि ट्रिपल I छ। तपाईँलाई त्यहाँ व्याख्या विवेचना गर्ने बेलामा अब वर्क भयो, इनर्जी भयो, ठिक छ, त्यसमा हामीले सम्झौँ के अरे वाटर भयो, इनर्जी भयो, अनि वर्क। त्यो वर्क भएपछि वर्क पाउन, वर्कबाट के हुन्छ? इन्डस्ट्री हुन्छ। त्यो तपाईँलाई इन्डस्ट्री सम्झनुहोस् अहिले पहिला चाहिँ इन्डस्ट्री, I बराबर इन्डस्ट्री। अब इन्डस्ट्री भइसकेपछि त्यहाँ चाहिँ अब मालिक र कामदारको बिचमा कुरा हुन सक्छ अथवा अन्य विभिन्न किसिमका असमानताहरू आउन सक्छन्। अनि फेरि आई भनेको इनइक्वालिटी, इनइक्वालिटी सिर्जना भयो, उद्योगले नै ल्याउँछ नि इनइक्वालिटी। अब डब्लुआइआईसम्म भयो। अब त्यही एउटा एउटा शब्द सम्झेर तपाईँलाई त्यसका चुरो कुरो त्यहाँ सम्झेपछि अब वाटर त भनेका थियौँ, वाटरसँग के आउँछ? वाटर कस्तो त? त्यसको त्यहाँ तपाईँलाई वाटरभित्र क्लिन ड्रिङ्किङ वाटर, पहिलो कुरो त के हो? स्वच्छ पिउने पानी नै हो। अनि वाटरसँग सेनिटेसन छ, वाटर एन्ड सेनिटेसन भन्दा सम्झ्यो खानेपानीसँग सरसफाइका कुरा आउँछन् होइन। त्यसैले खानेपानी पनि कस्तो त? स्वच्छ पिउने पानी अथवा खानेपानी, स्वच्छ खानेपानी तथा सरसफाइ कुरा खोजेको त त्यही हो। क्लिन ड्रिङ्किङ वाटर, वाटर त अगाडि clean drinking water and sanitation, त्यसरी जानु सकेपछि त्यसरी भनिदिएको छ। अनि यीमा इनर्जी, इनर्जी त इनर्जी कस्तो इनर्जी त? इनर्जी पनि अब एटमिक इनर्जी छ अथवा क्लिन इनर्जी र डर्टी इनर्जी दुइटै किसिमका छन् होइन। वातावरण मैत्री इनर्जी पनि छ, वातावरण प्रतिकूल इनर्जी पनि छ। अब एसडीले त मैत्री इनर्जी नै भन्छ। र इनर्जी भएर पनि फेरि तपाईँलाई सबै कुरामा चाहिने भए हुनाले, जीवन प्रयाससँग त्यो सम्बन्धित भए हुनाले क्लिन एफोर्डेबल इनर्जी भनेर भनेको छ। क्लिन एफोर्डेबल इनर्जी अब तपाईँलाई अथवा एफोर्डेबल क्लिन इनर्जी भनौँ न, अब त्यो पनि यो चाहिँ पहिला हो। र खर्चले धान्न सक्ने, खर्चले धान्न सक्ने स्वच्छ ऊर्जा, एफोर्डेबल क्लिन इनर्जी होइन। फेरि पहिला ए हो कि सी भन्ने बेला नै पहिला ए सजिलो कर्मागत ढङ्गले नि छ एफोर्डेबल क्लिन इनर्जी। कहिले कहिले त्यस्तोमा पनि आफ्नो डाउट मेट्नुपर्छ कि तपाईँ। अब स्वच्छ तथा धान्न सक्ने ऊर्जा नेपालीमा त जे भने नि हुन्छ, त्यसैले खर्चले धान्न सक्ने स्वच्छ ऊर्जा, क्लिन एफोर्डेबल क्लिन इनर्जी हामीले खोज्यौँ। इनर्जी त कस्तो इनर्जी? क्लिन इनर्जी, त्यो पनि के चाहियो? एफोर्डेबल चाहियो। त्यसैले एफोर्डेबल क्लिन इनर्जी अर्को पार्टमा तपाईँले भन्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामी यो इनर्जी पछि डब्लु आयो, वर्क। अब वर्कको कुरा कस्तो हुने त भन्दा त्यहाँ केही कुरा कस्तो काम हो, काम कस्तो त? एउटा मर्यादापूर्ण काम त हो, मर्यादित काम, मर्यादा कामको सम्मान गर्ने हो। त्यसैले डिसेन्ट वर्क, DECENT decent work, त्यो काम गरेपछि एन्ड इकोनोमिक ग्रोथ भनेर अगाडि पछाडि जोड्यो। डिसेन्ट वर्क, वर्क अगाडि कस्तो वर्क भन्दा decent work, work and economic growth भन्दा पनि केही थिएन, बिग्रँदैन तपाईँले लेख्दा। अनि तर decent work and economic growth, मर्यादित, एउटा मर्यादापूर्ण तथा मर्यादित काम र आर्थिक वृद्धि यसले खोज्यो। त्यो किसिमको टाइटल, यो त टाइटल नै हो त, त्यो त ब्रह्माण्ड नै छ होइन। एउटा के हो त लक्ष्य भन्दा नाम राख्ने बेलामा तपाईँले सम्झने बेलामा। अनि अब वर्क पछि इन्डस्ट्री भनेको छौँ, अनि इन्डस्ट्रीसँग फेरि ट्रिपल I के भन्छ, इन्डस्ट्री, इन्डस्ट्रीसँग इनोभेसन, इनोभेसनसँग इन्फ्रास्ट्रक्चर, तिनवटा कुरा भनेको छ। इन्डस्ट्री, अब काम दिनका लागि इन्डस्ट्री चाहियो, इन्डस्ट्रीमा इनोभेसन गरिरहनुपर्छ र त्यसका लागि इन्फ्रास्ट्रक्चर पनि आवश्यक पर्छ। यही कुरालाई खोजेको छ। त्यसैले ट्रिपल आईभित्र ट्रिपल I, आईमा पनि दुईवटा आई भयो माथि त होइन, तर अहिलेको पहिलो आईमा चाहिँ triple I, industry, innovation and infrastructure. त्यसैले उद्योग नवपरिवर्तन भन्छ कि इनोभेसन, खोज भनेको अनुसन्धान, नवपरिवर्तन तथा पूर्वाधार, पूर्वाधार विकास नै भन्ने त हो नि यहाँ त। अनि पूर्वाधार विकास हो, त्यो औद्योगिक विकास, नवपरिवर्तन तथा पूर्वाधार विकास भनेको, अथवा उद्योग नवपरिवर्तन तथा नवपरिवर्तन एवं पूर्वाधार, यो चाहिँ अर्को हो। भने अब अर्को त्यसपछि आई बराबर इनइक्वालिटी भनेको थियो, असमानता सबै प्रकारको। अहिले माथि जेन्डर इक्वालिटी भनेको थियौँ, अब चाहिँ के हो भने इनइक्वालिटी, अब असमानता। इनइक्वालिटी के हुन्छ? स्वीकार्य हो, त्यसलाई बढाउने कि घटाउने? रेड्युस इनइक्वालिटिज, त्यसको अगाडि के भयो भने असमानताको न्यूनीकरण गर्ने, विभिन्न प्रकारका, लैङ्गिक मात्रै होइन, भाषिक, जातीय, भौगोलिक विभिन्न किसिमका असमानताहरू, कुनै पनि किसिमको असमानता हुन नदिने, अब त्यसलाई न्यूनीकरण गर्दै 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 लैजाने होइन। धनी र गरिब बिचको जुन असमानता होला, ग्रामीण सहरी असमानता होला, अनि तपाईँलाई कुनै लैङ्गिक मात्रै होइन, अब लैङ्गिक असमानता आफ्नो ठाउँमा छँदैछ, इक्वालिटीमाथि कभर गरिसक्यो, लैङ्गिक बाहेकहरू भाषिक होला, जातीय होला, अन्य भौगोलिक होला, यी विविध किसिमका असमानताहरूलाई, सबै प्रकारका असमानतालाई न्यूनीकरण गर्ने। र अब कतिपय निवारण भन्ने विषय अब कतिपय त्यो अलिकति निरपेक्ष ढङ्गले गाह्रो हुने भावनाले, अनि रेड्युस इनइक्वालिटी, त्यो न्यूनीकरण अन्ततः त निवारणै भन्ने हो भन्न चाहिँ, तर रेड्युस इनइक्वालिटी भनेर अर्को कुरा खोज्यो। अब यो 10वटा त तपाईँलाई सम्झन सजिलो भयो। अनि त्यसपछि ट्रिपल सी ओएफ, संसार फा भनेर सम्झनलाई सजिलो भयो, ट्रिपल सी ओएफ होइन, सिसिसिसी ओएफ होइन, अफ भनेको कफ। अब ट्रिपल सीमा तपाईँलाई अब इनइक्वालिटी भयो, पहिला अब यत्रो काम गर्यो, उद्योग भयो, अनि त्यसपछि केही असमानता पनि बढे, त्यसले गर्दा के हुन्छ, काम उद्योगपछि चाहिँ तपाईँलाई ट्रिपल सीमा पहिला अनि सहर बन्ने भयो, उद्योग यिनले गर्दा मानिस सहरमा आउने, सी बराबर पहिलो सी बराबर सिटिज, सिटिज सम्झने, सिटी, सिटी भन्यो। अब त्यो सिटीलाई, सिटीमा बस्नका लागि के चाहियो, त्यो सिटीमा बस्नेलाई के चाहियो, खानपिन गर्नु पर्यो, त्यसको कन्जम्सन आउने भयो। दोस्रो कन्जम्सन, अर्को ट्रिपल सीमा सेकेन्ड सी चाहिँ के हो भन्दा कन्जम्सन, पहिला सिटिज अनि कन्जम्सन। अनि त्यसपछि त्यो सिटी र कन्जम्सनले के ल्याइदिन्छ, वातावरणमा प्रदूषण हुन्छ। अब क्लाइमेट, क्लाइमेट चेन्ज, यी तिनवटा ट्रिपल सीलाई सम्झने तरिका त भन। कहिलेकाहीँ अब कसैले विश्लेषण नगरिकन हेफाजातले हेरिरहँदाखेरि के हो के हो भन्ने अन्यल लाग्ला, त्यसैले तपाईँलाई सजिलो होस् भनेर मैले यो व्याख्या गर्नुपर्ने त होइन, तर तपाईँलाई अलि स्मरण होस् भनेर भनिदिएको है। पहिला चाहिँ सिटिज, सिटिज कस्तो त, सिटिजसँग कम्युनिटिज पनि जोडेको छ, सिटिज एन्ड कम्युनिटिज भन्छ। अनि सहर तथा समुदाय, सहर तथा समुदायहरू, सिटिज एन्ड कम्युनिटिज, त्यही त हो नि। हाम्रो मानिस एउटा को जमघट भइसकेपछि हामीले फोकस गर्ने कुरा केमा हो त भन्दा या त सहरमा हो या त सिटिज एन्ड कम्युनिटिज।
कस्तो हुनुपर्ने? सस्टेनेबल। अगाडि सस्टेनेबल राखिएको छ, सकिहाल्यो। दिगो सहर तथा समुदाय, दिगो सहर तथा समुदाय भन्ने होइन, दिगो बस्ती। अहिले त जेमा नै दिगो जोडेकै छ भने सिटिज एन्ड कम्युनिटिज कस्तो हुनुपर्ने? सस्टेनेबल हुनुपर्ने। अर्को चाहिँ फेरि तपाईँलाई कन्जम्सनसँग कन्जम्सन हुनका लागि के चाहियो? प्रडक्सन चाहियो। त्यसैले अब त्यो कन्जम्सन एन्ड प्रडक्सन त्यहाँ प्याटर्न पनि जोडेको छ, consumption and production pattern. तर त्यो कस्तो हुनु पर्यो त भन्दा सस्टेनेबल। फेरि त्यसमा सस्टेनेबल कन्जम्सन ट्रिपल सीसँग ठ्याक्क यस आएको छ कि sustainable consumption and production pattern, दिगो उपभोग तथा उत्पादन संरचना, त्यो संरचना एवं पद्धति जे भन्नुहोस् तपाईँलाई, दिगो उपभोग तथा उत्पादन संरचना। अब त्यसपछि सी बराबर क्लाइमेट चेन्ज, क्लाइमेटसँग क्लाइमेट चेन्ज स्वतः शब्द आइहाल्छ, जलवायु परिवर्तन होइन। अब क्लाइमेट चेन्जलाई त के गर्ने, त्यो उप त कारवाही गर्ने होइन, त्यो कारवाही गर्नु छ, जलवायु परिवर्तन उप कारवाही भन्छ होइन, जलवायु परिवर्तन उप कारवाही हो। अब कसरी कारवाही गर्ने त अथवा यसलाई के गर्ने त भन्दा त्यसलाई त न्यूनीकरण गर्ने, घटाउने हो होइन, जलवायु परिवर्तन उप कारवाही गर्ने। कारवाही भनेको त्यहाँ टु कम्ब्याट क्लाइमेट चेन्ज अनि टु कम्ब्याट होइन, तपाईँलाई त्यसलाई घटाउने हो, हटाउने हो होइन, न्यूनीकरण गर्ने हो होइन, रोक्ने हो, ती सबै कुरा छन्। त्यसैले टु कम्ब्याट होइन, COMBAT, combat, combat climate change. हामीले त त्यो शब्द सुन्नु, कहिले गर्ने त त्यो? अलि ढिलो ढिलो गर्ने, अलि पछि होइन। Urgent action to combat climate change भन्ने टाइटल चाहिँ त्यसो राखेको छ। अर्जेन्ट एक्सन, शीघ्र कारवाही, शीघ्र कारवाही, तपाईँलाई जलवायु परिवर्तन उप शीघ्र कारवाही, छोटकरीमा नेपालीमा लेख्नु त्यसलाई न्यूनीकरण गर्ने, निवारण गर्ने, त्यसलाई हटाउने घटाउने जे जे छ त्यो उप शीघ्र कारवाही, urgent action to combat climate change. त्यो अर्को चाहिँ हाम्रो अर्को होइन लास्ट सीमा त्यो आयो। भनेपछि अब ओ यहाँ तपाईँलाई ओ भित्र वास्तवमा धेरै कुराहरू छन्, तपाईँलाई सम्झनका लागि भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। अब त्यो यो कस्तो हुन्छ भने ओ भनेको सम्झन सजिलो होस् भनेर मैले यो ओएफ राखेको। एउटा के हो भने ओसन, ओ बराबर ओसन, एफ बराबर फरेस्ट हो। तपाईँलाई त्यो भनेको टाइटल के राखिएको छ भने लाइफ बिलो the water भनिएको छ। तपाईँलाई लाइफ ओसन भनेको ओसन लाइफ भनेको, र त्यसपछि एफ भनेको फरेस्ट, फरेस्ट्रीलाई कुरा गरेको, त्यसलाई के भनेको छ? लाइफ अन ल्यान्ड भनिएको छ। टाइटल दिँदाखेरि लाइफ अन ल्यान्ड, यो मैले तपाईँलाई सम्झनलाई सजिलो बनाएको हो। ओसन भनेको त्यहाँभित्र अरू थुप्रो छ, लाइफ अन ल्यान्डभित्र यति छ कि त्यहाँ डिफरेस्टेसनका कुरा, डिग्रेडेसनका कुराहरू, फेरि त्यसको भित्र तपाईँलाई त्यसलाई पनि त्यसलाई न्यूनीकरण गर्ने कुराहरू, यस्ता थुप्रो कुराहरू त्यहाँ लामो शीर्षक भएका यी दुईटामा लामो शीर्षक छ। त्यसैले यहाँ लाइफ बिलो the water त्यो भनेको अर्थ के हो भने सामुद्रिक जीवन भनेको, त्यसले ओसन लाइफलाई जनाएको, त्यसको नेपालीकरण गर्ने बेलामा चाहिँ सामुद्रिक जीवन भनिएको छ। धेरै दस्तावेजहरूमा, युएनडिपीको नेपाली दस्तावेजमा पनि त्यो भनिएको छ। त्यसैले सामुद्रिक जीवन, लाइफ बिलो the water होइन, लाइफ बिलो the water, सामुद्रिक जीवन, जीव जन्तुहरू जे छन्, मानुषिक अब एउटा सामुद्रिक या समुद्र मुनिको जीवन, समुद्र मुनिको जीवन कस्तो छ त भन्दा समुद्रभित्रको जमिनलाई भनेको अथवा पानी यो जलीय जीवनलाई भनेको हो, जलीय जीवन भन्नुहोस्, स्थलीय जीवन भन्नुहोस्। त्यसैले यहाँ खोजेको अर्थ त्यो हो। त्यसैले life below the water, below the water अनि लाइफ अन ल्यान्ड, स्थलीय जीवन भने हो। स्थलीय जीवन अर्को चाहिँ फरेस्ट बराबर, त्यो फरेस्ट स्थलमा तपाईँलाई भूसतहको कुरा नै हुने हो, सतही भए हुनाले त्यहाँ फरेस्ट नै फोकस केमा गर्ने भन्दा वन संरक्षणका कुराहरू, वातावरण, वन संरक्षण, जैविक विविधता, त्यहाँ बायोडाइभर्सिटी अनि भू संरक्षणका कुराहरू, यी सबै मरुभूमिकरणको न्यूनीकरण होइन, यस्ता डिफरेस्टेसन, तपाईँलाई डिजर्टिफिकेसनका कुराहरू, यी सारा कुरा त्यसमा टाइटलभित्र छन्। त्यसैले छोटो टाइटल बनाउँदाखेरि त्यसको लम्बा टाइटल चाहिँ त्यो हो। त्यसैले लाइफ अन ल्यान्ड, सम्झनाका लागि ल्यान्डसँग त्यसको सारा फोकस जति केमा छ, फरेस्ट्रीमा छ, फरेस्टको कुरासँग सम्बन्धित छ, अनि त्यही भित्रका सबै कुरा आए भने अर्को चाहिँ सामुद्रिक जीवन हो। त्यसैसँग अब त्यहाँभित्र सामुद्रिक जीवजन्तुको कुरा, त्यहाँभित्रको चाहिँ होइन त्यहाँको उत्खननका कुराहरू, खनिजका कुराहरू, त्यहाँ त्यसको स्वच्छताका कुरा, सामुद्रिक स्वच्छताका कुरा, अनि अहिले चाहिँ अब समुद्रको पिन बढ्ने कुरा, यी धेरै कुराले धेरै कुराहरूलाई समेटेर त्यो विषयवस्तु राखिएको छ। यो हो। त्यसैले CCCCOF भनेपछि ocean life, life below the water, forest life on land, सम्झन सजिलो होस् भनेर तपाईँलाई क्लु दिएको। र अर्को चाहिँ अब त्यहाँ एलएल भन्दा के भन्नु होइन, पहिला चाहिँ होइन पानी अनि जङ्गल त्यो अर्थमा आओस् भनेर तपाईँलाई ओसन एन्ड फरेस्ट भनेको। र अब त्यसपछि अर्को छ भाइ बहिनीहरू, अब एसपी भनिएको छ। अब त्यसपछि के भनेको भन्दा एस बराबर सोसाइटिज भनेको, एस बराबर सोसाइटिज। अब यहाँ सोसाइटिज कस्तो हुनु पर्यो त? सोसाइटिज होइन, हाम्रो यहाँ भन्न खोजेको अर्थ तपाईँले सोसाइटीले विशेषतः तपाईँलाई उल्लेख गर्न खोजेको फेरि विषय के हो भन्दा त्यो सामाजिक संरचना भनिएको, सामाजिक पद्धति, सामाजिक संरचना लाई उल्लेख गर्न खोजेको कस्तो हुन पर्ने? स्ट्रङ सोसाइटिज हुनु। स्ट्रङ मात्रै हो त भन्यो भने फेरि त्यहाँ के कस्तो भने peaceful, justiciable and strong societies भनेर भनेको छ। तिनवटा कुरा हेर्नुहोस् है तपाईँले, पिसफुल शान्त, जस्टिसेबल न्यायपूर्ण एवं सबल सामाजिक संरचना भनियो। त्यो सामाजिक संरचना भनेको विभिन्न यहाँ तपाईँलाई समुदायको कुरा होइन, समग्र सरकारी सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू, शासकीय साझेदारका सङ्गठनहरूलाई भन्ने, शासकीय साझेदारीलाई भन्ने खोजिएको छ त्यहाँभित्र चाहिँ। त्यसैले सोसाइटिज कस्तो हुनु पर्यो भन्दा पिसफुल, जस्टिसेबल अनि स्ट्रङ। स्ट्रङ सोसाइटिज हुनु पर्यो। स्ट्रङ भन्दा अगाडि चाहिँ तपाईँलाई त्यो जस्टिसेबल पनि हुनु पर्यो र अर्को चाहिँ पिसफुल हुनु पर्यो। त्यसैले शान्त, न्यायपूर्ण एवं सबल सामाजिक संरचना संयन्त्र चाहियो। र अर्को चाहिँ पी भनेको पार्टनरसिप, पी भनेको एसपी को पी, पी बराबर पार्टनरसिप, पार्टनरसिपको पी भनेको ग्लोबल पार्टनरसिप। के का लागि? For SDG global partnership. Partnership भनेको तपाईँलाई रिजनल अथवा नेसनल पार्टनरसिप भने होइन। त्यसैले यो पार्टनरसिप कस्तो त भन्दा त्यहाँ पब्लिक प्राइभेट पार्टनरसिप होइन, सर्वाङ्गीण रूपमा ग्लोबल पार्टनरसिप, एउटा विश्वव्यापी नै साझेदारी, विश्व साझेदारी भनेको के का लागि भन्दा for sustainable development goals, global partnership for SDG। यो नै हाम्रा 7वटा विकास लक्ष्य हुन्। अब मैले यो तपाईँलाई अलि बढी यो जीके का सन्दर्भको तयारी गर्नेलाई पनि काम लागोस्, सम्झन पनि सजिलो होस् भन्ने अर्थमा अलिकति तपाईँले कहिलेकाहीँ दुई चार पोइन्ट लेख्न पर्दाखेरि पनि काम लाग्छ। अब दिगो विकास लक्ष्यहरूको बारेमा प्रकाश पार्नुहोस् मात्रै भन्यो भने तपाईँलाई यसको एमडिजीको यसो प्रसङ्गले पहिला त वातावरणको दिगो विकासको अवधारणा 1971 देखि अगाडि बढाएको सन्दर्भ एक लाइन यसो एक लाइन जोड्ने, अनि मूलत 2001 देखिको यस्तो हो भनेर 2000को कुरालाई ल्याउने, त्यसमा पारित गरियो भनेर, अनि यसमा त्यो तपाईँले एमडिजीको प्रसङ्गलाई यसरी प्रसङ्ग ल्याउने, अनि एमडिजीकै निरन्तरताका स्वरूप चाहिँ त्यसैमा एसडिजी भन्ने त्यस्तो त्यो परिचय दिन पर्यो भने त त्यसरी जानुहुन्छ। अनि यो भित्र यी 7वटा यस्तो छ है भनिसकेपछि यसले फोकस गरेको कुरा के कहिलेकाहीँ दुई लाइन लेखिदिनु पर्ने अवस्थामा पनि तपाईँले यो व्याख्या भएपछि काम लाग्छ, नर्मल्ली हुँदैन, त्यस्तो सिधा लेख्न जाने हुन्छ। र कहिले कहिले पाँचौँ प्राथमिकताको पाँचौँ लक्ष्य कुन हो भनेको छ, कहिलेकाहीँ 12औँ भनेर सोधेको छ, तपाईँलाई अर्को भनेर सोधेको छ, त्यो किसिमले पनि जान्नुहोस् भनेर लेखेको मैले तपाईँलाई भन्ने। र अब त्यसपछि अब हामी आउँछौँ भाइ बहिनीहरू, अब है कन्क्लुजनमा मैले तपाईँहरूले जुन पोखरेलजीले व्यक्त गर्दाखेरि त्यहाँ केही कुरा थप्दिँदा भनेको अर्थ यिनलाई त सबैले सबै मुलुकहरूले आत्मसात गरेका छन्, अघि नै हामी भनिसक्यौँ। र हामीले यी विश्व विकास लक्ष्यहरूलाई आफ्नो मुलुकको योजनामा, विकास रणनीतिमा, हाम्रा कानुनहरूमा आत्मसात गरेका छौँ र यही दिगो विकास लक्ष्य अनुरूप हामीलाई वातावरण संरक्षण सम्बन्धी, प्रवर्धन सम्बन्धी कानुनहरूमा संशोधन गऱ्यौँ। नयाँ वन ऐन, नयाँ वातावरण संरक्षण ऐन लिएर ती कुराहरू ल्यायौँ। हाम्रा विकास रणनीतिहरूमा भनौँ न 15औं योजनालाई एउटा पूर्ण रूपेण सस्टेनेबल डेभलपमेन्ट गोलको एसडिजी को स्ट्राटेजी पेपरका रूपमा, रणनीति पत्रका रूपमा यसलाई अगाडि बढाइएको छ, यसरी जोड दिएको छ। र वातावरण संरक्षणमा सम्पूर्ण आज विश्व साझेदारी र मुलुकभित्रको पनि सर्वाङ्गीण शासकीय साझेदारहरूको साझेदारीमा जोड दिएको छ। आज वातावरणीय सचेतना का कुरा र वातावरण यही कुरालाई एउटा दिगो विकास तथा स्वच्छ वातावरणकै हकमा वातावरण सम्बन्ध मौलिक हकको समेतमा समेत यसलाई प्रत्याभूत गरिएको छ र त्यसको संवैधानिक उपचारको समेत व्यवस्था गरिएको छ यदि त्यो हक हनन भएको छ अवस्थामा। यसरी प्रसङ्गहरू जोड दिनुहुन्छ। यही हो मैले तपाईँलाई भन्नुपर्ने सारा कुरा। ल, अब मैले यो टपिक्सलाई यहीँ बिट पारेँ र यहाँ अरू केही भन्न खोज्या होइन। ल, कसैको केही त्यस्तो नबुझेको छ भने मलाई सरसर्ती भन्नुहोस्, नत्र म यो विकास प्रक्रियामा राज्य र राज्य बाहेकका क्षेत्रको भूमिकाको बारेमा प्रवेश गर्छु। यसमा अरू पढ्नुपर्ने, भन्नुपर्ने, तपाईँले जान्नुपर्ने केही छैन।
यो विकास नीति भने
विकास नीति कस्तो हुने अब कुरा केही होइन, मैले अघि नै भनिसकेँ तपाईँलाई, परिभाषामै जोड दिएँ। विकास नीति कस्तो हुने त अहिले दिगो विकास नीति कसरी दिगो हुन्छ? ट्रिपल पी का बिचमा तादात्म्यतापूर्ण विकास नै विकास नीति हो। अहिले हामीले त्यही त लिएका छौँ पूर्वाधार विकासका सन्दर्भमा हामीले वातावरण, अनि अहिले के हो त भन्दा विकास र वातावरण सँगसँगै, कुरा त्यति नै हो होइन। सँगसँगै भनेको विकाससँग केही विनाशहरू हुन सक्छ वातावरणमा, त्यसैले वातावरण संरक्षण त्यहाँ वातावरण विनाश नहुने गरी, वातावरण विनाशबाट हुन सक्ने जुन प्रतिकूल असरहरू नपर्ने गरी र कुनै क्षति भएको हुने सम्बन्धमा क्षतिपूरण गर्ने गरी वातावरण र विकासलाई सँगसँगै लैजाने रणनीति नै अहिले हाम्रो विकास नीति हो। यति हो। अरू के त तपाईँलाई विकास सम्बन्धी राज्यका नीतिहरूमा त्यहाँ विकास नीतिले त सबै प्रविधि पूर्वाधारका कुराहरू अरू कुरा पनि जोडेको छ। एउटा पोइन्ट त्यहाँ भनिदिएकै छ हाम्रो विकास नीतिले, पूर्वाधार विकास वातावरण र जनसङ्ख्याका बिचमा तादात्म्यतापूर्ण थ्री का बिचमा होइन, प्लानेट पिपुल एन्ड प्रस्पेरिटीको बिचमा, त्यो भनेको जनसङ्ख्या वातावरण र विकासका बिचमा तादात्म्यता कायम गर्ने र वातावरण मैत्री विकास अवलम्बन गर्ने, त्यो नै विकास नीति हो।
नीति।
अहिले भनेको यहाँ यही हो है। अरू
सर, यो नेपालले दिगो विकास लक्ष्य हासिल गर्न चाहिँ अपनाउनु पर्ने रणनीतिहरू भनौँ भने के हुन्छ?
सर, यो नेपालले।
रणनीति के होला ल भन्नु। अब तपाईँले सोधेको प्रश्न म तपाईँलाई नै तेर्साएँ, के होला, के होला ल तपाईँले अहिले एउटा इन जनरलमा भन्नुहोस् न, तपाईँलाई दिइसकेकै छु मैले किलो, त्यसै त भन्नु।
त्यो जसो पर्याप्त अब स्रोत साधनको कुरा छुट्याउने कुरा भयो, अनि अब दिगो विकासको गर्ने अन्तर्निकाय समन्वय कायम गर्ने कुरा भयो। दिगो विकासका लक्ष्यहरूलाई चाहिँ वार्षिक बजेट र योजनाहरूमा चाहिँ क्रमशः समावेश लैजाने गर्ने, समावेश गर्दै लाने कुराहरू भए, तिनीहरू नै हो जस्तो लाग्छ सर।
एकदम ठिक। प्रेम हो, के रणनीति भन्दा प्रेम रणनीति होइन। पोलिसी भन्ने बित्तिकै तपाईँ विकास नीतिहरू, दिगो विकास मैत्री, हाम्रा ऐन कानुन नीतिहरूमा दिगो विकास को जुन लक्ष्य छ, दिगो विकास लक्ष्य तथा दिगो विकासको जुन अवधारणा छ त्यो अनुरूप हाम्रा ऐन कानुनहरूको व्यवस्था गर्ने, त्यसमा सुधार गर्ने, नयाँ कानुनहरू बनाउने तथा विद्यमान कानुनमा सुधार गर्ने र त्यसको पूर्ण परिपालना गर्ने, यही नीति हो। नम्बर 1 त्यो कार्यविधि सरलीकरण गर्ने, यो पार्टमा पनि छ। र अर्को तपाईँलाई यही नीतिभित्र त्यो हाम्रो विकास नीति तथा कार्यक्रम र बजेटका बिचमा तादात्म्यता कायम गर्ने छ, त्यो पार्टमा पनि हेर्नु पर्यो। अनि प्राप्त स्रोत साधनहरू, हाम्रो सबै भौतिक मानवीय जे जे छ त्यो स्रोत साधनहरू, वित्तीय तथा मानवीय स्रोत साधनदेखि प्रविधि सबै कुराहरू स्रोत साधनको उचित व्यवस्थापन गर्नु पर्यो, अनि साङ्गठनिक सुदृढीकरण गर्नु पर्यो, व्यवस्थापकीय सुधार गर्नु पर्यो तपाईँले व्यवस्थापकीय एउटा अनुगमन, वातावरणीय अनुगमन तथा मूल्याङ्कन हुनु पर्यो प्रभावकारी रूपमा। त्यसको आधारमा पुरस्कार तथा दण्ड प्रणाली हुनु पर्यो। वातावरण संरक्षणका लागि खोज अनुसन्धान हुनु पर्यो। अन्तर्निकाय सम्बद्ध पक्षहरूका बिचमा समन्वय हुनु पर्यो। यी कुरा त छँदैछन् होइन। त्यो पार्टमा तपाईँले अब आएपछि तपाईँलाई अहिले चाहिँ जुन बजेटका बारेमा एउटा जलवायु बजेट भनेको छौँ नि हामी, क्लाइमेट बजेट भनेपछि त्यही किसिमको त्यसैलाई संवेदनशील भएर त्यसलाई अलिकति विश्लेषण गर्न खोजेको त अनि वातावरणीय सचेतना जगाउनु पर्यो, यही पार्टमा छ। अब वातावरणबाट प्रतिकूल असरहरूलाई हामीले के कस्ता त भन्दा त्यो पिपिसी रणनीतिहरू, त्यसैका लागि केही सावधानीपूर्ण कार्यहरू, केही प्रवर्धनात्मक कार्यहरू तथा रणनीति र क्षतिपूरण सम्बन्धी अथवा सुधारात्मक रणनीतिहरूलाई पनि अवलम्बन गर्नु पर्यो। यही कुरा सारमा अन्तमा भन्दाखेरि के हो त भन्दा जनसङ्ख्या, मानिस र वातावरणका बिचमा, के अरे मानिस जनसङ्ख्या विकास र वातावरण बिचमा तादात्म्यता कायम गर्ने, त्यही नै रणनीतिलाई लिने, यति त हो नि। के कस्तो भन्दा पर्दै परेन नि, आखिर यहाँ कुरा त सबै पर्यावरणीय अनुकूलन छँदैछ, त्यो कायम गर्नुपर्छ, यसरी जाने हो प्रेम रणनीति। त्यसमा त समस्या के, अरू के, रणनीति के भन्नेसँग त कुनै सन्दर्भै भएन। अब पछि एसडिजी कतिको हासिल होला त के होला, त्यस्ता कुरा पनि नआउने भने होइन। अब अहिले हामी करिब करिब होइन, अब एउटा 16देखि अहिलेसम्म आइपुग्दा अब करिब करिब एक तिहाई भनेको एक तिहाई अवधि त सकियो। भनेपछि एक तिहाई अवधिमा के छ त? अब केही न केही त्यसको विश्लेषण गरेर अब बाँकी दिनमा जे जति एचिभ भए, अब ती एचिभ भए बाहेकका कुराहरू अब बाँकी एचिभ हुन बाँकी रहेका अथवा अहिलेको अवस्थालाई विश्लेषण गर्नु पर्यो हालसम्मको, अनि कमी कमजोरी पहिचान गर्नु पर्यो। अनि कमी कमजोरी पहिचान गरेर आगामी अब निर्दिष्ट अवधिमा जुन लक्ष्यहरू छ हाम्रो निर्दिष्ट लक्ष्यहरू, त्यो लक्ष्यहरू हासिल गर्नका लागि आफ्नो फेरि त्यसलाई सक्रियता अथवा क्रियाशीलता अवलम्बन गर्नु पर्यो। कुरा त त्यही हो जताबाट आए पनि, फेरि बाँकी के होला कसो होला त्यो हो, त्यसरी जान्छ। ल।